यति बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ, फेरि अर्को जित निकाल्न सफल हुनुभएको छ।
हजुर धन्यवाद सर। हजुर thank you sir. हजुर हजुर thank you sir.
आज दुवै विभागीय टिम होइन, विभागीय टोली एपिएफ क्लबसँग गेम कस्तो हुन्छ भन्ने सोच्नुभएको थियो भन्नुहोस् त।
हजुर हजुर हजुर। हाम्रो गेम त हामी जित निकाल्छौँ भन्ने लागेको थियो, तर अलिकति हाम्रो सेटर इन्जुरीमा जानाले अलिकति डाउट भयो। जो हाम्रो सब्स्टिट्युसन सेटर थियो उसले चाहिँ अब कुनै एक दुई पोजिसन मात्रै खेलाएको अवस्था थियो भने यसरी टोटल्ली नै टिमलाई लिड गरेर खेलाएको अवस्था पनि थिएन। अलिक बिगार लागि जस्तो लागेको थियो। अब त्यति खुल्न त खुलेन। अब हेरौँ, अब आगामी दिनमा अहिले नयाँ सेटर पनि राम्रो गर्ला र कमला पुन पनि इन्जुरीबाट आउँछ, फर्केर आएपछि अझै हाम्रो टिम राम्रो हुन्छ। तर एपिएफ चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ एपिएफ टिम बलियो टिम हो। जित निकाल्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
एक सेट त गुमाउन पुग्नु भयो नि, कहाँनिर चाहिँ चुक्नु भयो भन्नुहोस् त?
हजुर हजुर, हामी एक सेट चाहिँ हामी काउन्टर एट्याक जुन हाम्रो किल भएन नि, हाम्रो एट्याक किल नहुने बित्तिकै हाम्रो काउन्टर एट्याक किल नहुनु र उहाँहरूको एपिएफ काउन्टर एट्याक किल भएर हामी चाहिँ त्यहाँनिर चुक्न पुग्यौँ। यदि हामी काउन्टर एट्याक किल भइदिएको भए हामी जित निकाल्न सफल हुन्थ्यौँ। हाम्रो एट्याक स्किल त्यति बेलाको अवस्थामा चाहिँ कमजोर भएको हो।
खेलाडीहरू तपाईँको अपेक्षा अनुसार चल्न सके कि सकेनन्, के अनुमान लगाउनु भएको छ भन्नुहोस् त?
हजुर, आज अलिकति नयाँ सेटर भएर चाहिँ खेलाडीहरू अलिक नचलेको हो कि र हाम्रो नयाँ सेटरको पास र हाम्रो पुरानो सेटर कमला पुनको पासमा अलिकति फरक भयो। नयाँ सेटरको के भन्छ एकुरेसी राम्रो थिएन, त्यो हुनाले एट्याकरको टाइमिङ बिग्रिनाले चाहिँ अलिकति असिलो चाहिँ भएकै हो।
जस्तै सेटर कमला पुन इन्जोर हुँदै गर्दा होइन, खेलाडीप्रति तपाईँले मनोबल कसरी वृद्धि गर्नुभएको थियो भन्नुहोस् त खेलपूर्व चाहिँ?
हजुर हजुर हजुर, अब टिमलाई त किन भन्दाखेरि अब कमला पुन हुँदा त अझै राम्रो हो होइन। अब त कमला पुन नहुँदाखेरि चाहिँ कसरी लाने भन्ने कुरामा चाहिँ नयाँ सेटरलाई र एट्याकरहरूलाई चाहिँ मोटिभेसन गरेँ। नयाँ सेटरबाट जस्तो बल पास आउँछ त्यो पासलाई आफूले एडजस्ट गरेर चाहिँ एट्याक गरेर एट्याक बल एट्याक गर्ने र एटेम्प पनि गर्ने भन्ने कुरामा चाहिँ मोटिभेसन गरेको थिएँ र प्लेयरहरूले पनि त्यो अनुसारले चाहिँ नयाँ सेटरले जस्तो बल फाले पनि उहाँहरूले एटेम्प गरिदिनु भयो। होला सक्सेस चाहिँ भएन तर पनि एटेम्प गरिदिनु भयो। त्यो हुनाले चाहिँ हामीलाई अलिकति खेल्न सजिलो भयो र त्यसरी मोटिभेसन सुरुमै माइन्ड मेकअप गर्नाले चाहिँ हामीलाई म्याचमा उत्रिसकेपछि चाहिँ सहजता भएको हो।
अब अन्तिम एउटा गेम कोसँग खेल्न बाँकी छ हामी?
हजुर हजुर, अन्तिम होइन, दुईवटा म्याच छ हाम्रो।
अब ए दुईवटा म्याच अझै बाँकी छ होइन,
हजुर, नेपाल आर्मी र न्यू डायमन्डसँग हाम्रो म्याच दुईवटा बाँकी नै छ।
खेल्न बाँकी छ होइन।
हजुर,
अब आगामीको यात्रा कस्तो होला जस्तो लाग्छ, थोरै बताइदिनुहोस् त।
आगामी यात्रा चाहिँ हाम्रो कमला पुन रिकभर भएर आउँदा अझै टिमको स्पिड अझै बढ्छ र नभए तापनि हाम्रो नयाँ सेटरबाट पनि अब आज भोलि गर्दा गर्दै बिस्तारै एक्सपिरियन्स हुन्छ र टिम कम्बिनेसन चाहिँ राम्रो बनेर चाहिँ टिम फेरि पहिलेको फर्मेसनमा आउँछ, पहिलाको स्पिडमा आउँछ भन्ने चाहिँ मलाई लागिरहेछ। अब हेरौँ त्यो अब खेलाडीको पर्फर्मेन्स कस्तो हुन्छ, त्यो त अब खेलले नै भन्ने कुरा हो।
हामी फाइनलको लगभग नजिक नजिक पुगेको हो कि हामीले अनुमान लगाउन सक्छौँ?
हजुर हजुर, अनुमान नजिक नजिक पुग्दैछौँ भन्नु पऱ्यो। अब दुईवटा म्याच बाँकी नै छ, उहाँहरूलाई पनि हामीले इन्टरफेयर गर्न मिल्दैन। टिम राम्रो हुनुहुन्छ, सशक्त हुनुहुन्छ, दुईवटा टिम बलियो छ, हामीले जोसँगै होस पनि पुर्याउन हामीले आवश्यक छ होइन। अब हेरौँ भोलि जितिसकेपछि बोल्ने कुरा हो। अब खेलाडीले मलाई लाग्छ राम्रो खेलेर फाइनलको यात्रा तय गर्छन् र हाम्रो पुरानो चाहिँ च्याम्पियनलाई चाहिँ च्याम्पियनको उचाइलाई चाहिँ कायमै राख्छन् कि जस्तो लाग्छ मलाई।
ओके, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you sir.